मान्छे मात्रै 7 वर्षको, तर यो आवाज भने परिपक्व थियो। The Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसनको डे 7 यानि कि एपिसोड 7 मा देखेको यो आवाज, विशेष गरी अभिनव थापाको लेखाली है बोलको गीत प्रस्तुति अनि मिलन नेवारले फकाउँदा फकाउँदा गीत गाउँदा गाउँदै सुपर ब्लक गरिदिएको अर्जुन सापकोटाले चञ्चले कोचले चेयर टर्न गरेर सुपर ब्लक गरिदिएको त्यो मुमेन्ट, कोच मिलनको चेयरलाई फेरि उतैतिर घुमाइदिएको त्यो मुमेन्ट।
सानो माया हे लगाउने धोको नपुग्दै
र विशेष गरी यो ट्यालेन्ट आवाज दम छ। अर्जुन सापकोटाले भनेका छन्, यो आवाजलाई लिएर म धेरै माथिसम्म पुग्न सक्छु।
तर मैले यस्तो हिरा म गुमाउन चाहँदैन कि म त्यो अस्त्र अब मैले त्यो अब प्रयोग गर्न पाउँदिनँ, तर उहाँकै लागि मैले युज गरेको।
तर ठिक छ। हो, त्यो त हो, त्यो त हो, तर एकदमै राम्रो।
Thank you, thank you, धन्यवाद।
र उनको प्रस्तुतिले मन छुयो डे 7 को ब्लाइन्ड अडिसनको एपिसोड 7 मा। सबैजना कोचहरू आफ्नो ड्रिम टिमको लागि खोजी गरिरहेका छन्। त्यसैमध्येमा Abhinav Thapa the Voice of Nepal किड्सको blind audition day 7 episode 7 मा पहिलो प्रस्तुति लिएर आउँछन्। लेखाली है बोलको गीत प्रस्तुति गर्दाखेरि उनको आवाज सुन्दा लाग्छ कि यो त ठुलो आवाजको प्रस्तुति हो। विशेष गरी उनलाई हेर्दाखेरि लाग्छ यो त सानो मान्छे छ, स्वर भनेको त यस्तो जिरे खुर्सानी पिरो हुन्छ जस्तो बबाल सुनिएको थियो। फकाउँदा फकाउँदै कोच मिलन भने यो ट्यालेन्ट पाउनको लागि उनीसँगै गीत गाउन पुग्छन्। त्यही बिचमै अर्जुन सापकोटा चञ्चले कोचले सुपर ब्लक गरिदिन्छन्। अब यो ट्यालेन्ट अर्जुन सापकोटाबाट कसले लान सक्थ्यो,
सानो माया हे लगाउने धोको नपुग्दै।
किनभने दुईजना कोचहरू त चेयर टर्न भएका थिए र यो ट्यालेन्ट दुईजना चेयर टर्न भए पनि अन्तिम अन्तिममा अब कोचहरू फुल भएकाले पनि दुईजना चेयर टर्न भएकाले पनि यो ट्यालेन्टमा धेरै दम छ। अर्जुन सापकोटाले नि भनेका छन् यो ट्यालेन्टलाई लिएर म धेरै अगाडि जान सक्छु भनेर उनी आफैले भन्दाखेरि यो खुर्सानी साँच्ची नै पिरो छ जस्तो मलाई पनि लाग्यो। र विशेष गरी आज हुने डे 8 को अब यानि कि एपिसोड 8 पछि चाहिँ अब the voice of Nepal किड्सको blind audition पनि सकिँदै गर्दाखेरि अब ब्याटलका लागि तयार हुनुहोस् र अभिनव थापा कोच अर्जुनको टिमबाट कहाँसम्म पुग्छन् जस्तो लागेको छ अनि सुपर ब्लक खाएको त्यो मोमेन्ट तपाईँहरूलाई कस्तो लागेको थियो कमेन्ट गर्नुहोस् र च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला, किनभने तपाईँहरूलाई भोइस किड्स सम्बन्धी विभिन्न अपडेटहरू हामी दिने गर्छौँ र विशेष गरी ब्लाइन्ड अडिसन पछिको ब्याटलमा झन् कसको ब्याटल हुन्छ त्यसमा हामी विश्लेषण त गर्ने नै छौँ। च्यानललाई सब्सक्राइब गरेर भने जोडिनु होला। Thanks for watching video and see you guys in my next video.